आइतबार साँझ असिना पानीसँगै आएको भीषण हावाहुरीका कारण बारा र पर्सामा गरी 31 जनाको मृत्यु भएको छ। बारामा मात्रै 26 जनाको ज्यान गएको बताइएको छ। घटनामा 500 भन्दा बढी घाइते भएको बताइएको छ। बारा जिल्ला प्रहरी कार्यालयका डीएसपी होमबहादुर शाहीले सोमबार बिहान 7 बजे दिएको जानकारी अनुसार हावाहुरीमा परेर बारामा 26 जनाको ज्यान गएको हो। 500 जना भन्दा धेरै घाइते भएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। हिजो राति बिजुलीको लाइन गएको थियो, राम्रोसँग हेर्न पाइएन। अहिले हामी उद्धारमा खटिएका छौँ, डीएसपी शाहीले भने। भग्ना अवश्यमा च्यापिएर बसेकाहरू भेटिने सम्भावना छ, त्यसैले मृतकको संख्या बढ्न सक्छ। यस्तै हावाहुरीकै कारण पर्सामा एकजनाको मृत्यु भएको पर्साका प्रहरी प्रमुख एसपी रेवती ढकालले जानकारी दिए। घटनामा 15 जना भन्दा बढी घाइते भएका छन्। हावाहुरीले बाह्रमै बढी धनजनको क्षति गरेको एसपी ढकालले जानकारी दिए। उनले भने, त्यहाँ इट्टा भट्टाका मजदुर हावाहुरीमा बच्न लुकेका मजदुर च्यापिएर रहेको हुन सक्ने खबर आएको छ। यसैले मृतक तथा घाइतेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ।